म भात खान्छु नेपालीमा भन्नु त्यो हाम्रो एक्सेन्ट हो कि। अनि इङ्ग्लिसमा हामी बोल्दा के त I eat rice, म स्कुल जान्छु, I go to school, same के। यो प्रोनाउन्सिएसन होइन, प्रोनाउन्सिएसन हो, प्रोनाउन्सिएसन होइन। अब प्रोनाउन्सिएसनको लागि हामीले नेपाली भाषातर्फ जानै पर्ने हुन्छ कि। जस्तै म दङ्गाली हो, तपाईँ एउटा प्युठानी हो या रोल्पाली हो या तपाईँको काठमाडौँको मान्छे हो, काठमाडौँवासी हो या त मधेसवासी हो या झापाको हो या चाहिँ डोटीको, डडेलधुरा या जुम्लाको हो। यदि तपाईँले त्यो भाषाको बारेमा सामान्य जानकारी पाउनुभएको छ, तपाईँलाई जानकारी छ भनेदेखि अवश्य पनि म बोल्दै गर्दा तपाईँले यो दङ्गाली हो भन्ने थाहा पाइहाल्नुहुन्छ ल, अनि यो झापाली हो भन्ने थाहा पाइहाल्नुहुन्छ, यो काठमाडौँको भाषा हो भन्ने थाहा पाउनुहुन्छ, यो रोल्पाली हो भन्ने थाहा पाइहाल्नुहुन्छ, यो प्युठानी भन्ने थाहा पाइहाल्नुहुन्छ, यो जुम्ली हो भन्ने थाहा पाइहाल्नुहुन्छ कि। यसको पछाडि के छ भने यो हाम्रो डाइलेक्ट फरक फरक हुन्छ कि, हाम्रो क्षेत्रको फरक फरक भाषा हामी त्यसबाट प्रभावित भइरहेका हुन्छौँ त्यो भाषाबाट। र हामी जति राम्रो अर्को भाषा बोल्छु या नेपाली, हामी प्योर नेपाली भाषा बोल्छु भन्दै गर्दा हामीलाई चाहिँ के हो त आफ्नो चाहिँ एक्सेन्ट हामीले युज गरिसकेको हुन्छौँ कि, हाम्रो आफ्नै किसिमको टोनहरू हुन्छ, आफ्नै किसिमको टङ हुन्छ कि, यसले ठुलो एउटा प्रभाव पारेको हुन्छ। र तसर्थ हामीले म एकदमै राम्रो नेपाली बोलेको छु यस भन्दै गर्दा पनि यदि तपाईँलाई त्यो ठाउँको चाहिँ एउटा प्योर नेपाली बोलेको लिसनरलाई त्यस्तो लाग्दैन कि है। त्यो जस्तै चौधरी जति राम्रो बोल्छु नेपाली भन्यो भने चौधरीको अलिकति चाहिँ एक्सेन्ट, टोन, टङ सबै कुराहरू आइहाल्छ होइन। अब मधेसी पनि त्यही नै हो होइन, म दङ्गाली त्यही हो, रोल्पाली त्यही हो। त्यसो हुँदाखेरि अब हामी इङ्ग्लिसको कुरा गऱ्यौँ भनेदेखि त एकदमै डिफिकल्ट कुरो हो नि त यो, होइन र। अब हामीलाई के लाग्छ भने म इङ्ग्लिस चाहिँ एकदमै होइन एउटा प्रोनाउन्सिएसन राम्रो गर्छु है, मेरो accent British accent, American accent यो एकदमै म राम्रो गर्छु। It's impossible, यो सम्भवै छैन कि, किनभने हामी नेपाली भाषाबाट हामी प्रभावित भएका छौँ। हाम्रो जति पनि चाहिँ एक्सेन्ट छ, टोन छ, टङ छ, सबै नेपाली भाषाले हामीलाई प्रभाव पारेको छ। त्यो हामी गर्नै सक्दैनौँ कि, त्यसलाई त हामी मदर टङ हुनुपर्छ कि, हामी फर्स्ट ल्याङ्ग्वेज हुनुपर्छ। हामी त सेकेन्ड ल्याङ्ग्वेजको लागि त हामी त्यो इम्पोसिबल जस्तो लाग्छ है मलाई है। जस्तै तपाईँले भन्नु, जस्तै म भन्नुभएको छ म भात खान्छु नेपालीमा भन्नु त्यो हाम्रो एक्सेन्ट हो कि। अनि इङ्ग्लिसमा हामी बोल्दा के त I eat rice, म स्कुल जान्छु, I go to school, same के। यो एउटा एक्सेन्ट यस्तो बोल्ने गर्छौँ। इन्डियन एक्सेन्ट त फरक छ नि त, इङ्ग्लिसको तपाईँले इन्डियनहरू बोलेको इङ्ग्लिस देख्नुभएको छ, त्यसको इङ्ग्लिसमा पनि प्रभाव छ। त्यसो गर्दाखेरि हामी नेपाली एक्सेन्टमा इङ्ग्लिस किन नबोल्ने त होइन? हामी त्यो ब्रिटिसकै, अमेरिकन अनि अस्ट्रेलियनकै कपी किन गर्नुपर्ने त? हाम्रो पनि त आफ्नो एक्सेन्ट हुनुपर्ने होइन र, जस्तै इन्डियनहरू छ हो। त्यसो हुँदाखेरि हामी accent, pronunciation, tone, tongue doesn't matter के, हामी बोल्ने हो है, बोल्नै पर्छ है, बोल्नै पर्छ। इङ्ग्लिस जान्नलाई बोल्ने हो, अरू होइन, लर्न होइन कि। इङ्ग्लिस त लर्निङ गर्ने कुरै हुँदैन है। We can't learn English at all है, मेरो सोचमा के हामी बोल्ने हो, हामी धेरै कुराहरू पर्फेक्ट भएर बोल्छु त्यस्तो सोच्नु भने कहिले पनि बोलिँदैन है। बोल्ने कुरोको ठुलो कुरो है। तसर्थ हामी प्रोनाउन्सिएसनको पछि नजाउँ। र मैले यहाँनिर एउटा प्रोनाउन्सिएसन तपाईँलाई सामान्य किसिमको भन्दैछु, यसले तपाईँलाई केही फाइदा हुन्छ है त। जस्तै म पनि त्यस्तो पर्फेक्ट मान्छे त होइन है, प्रोनाउन्सिएसन आउँदैन त्यति, तर त्यही पनि एउटा कुरा गरौँ है त। जस्तै तपाईँले आरको कुरो गर्नुभयो भने हामीले इङ्ग्लिसमा प्रायः आरलाई साइलेन्ट गर्छ क्या, हेर्नुहोस् है। जस्तै भनौँ लास्टमा आर आयो त हामीले टिचर भन्छौँ त होइन, टिचर होइन कि टिचर भन्ने, टिच पनि होइन, टिच भन्नु पनि भव आउँछ, टिचर है। मास्टर होइन मास्टर, यस ड्राइभर होइन ड्राइभर, यस्तो खाले हामी साइलेन्ट गर्न सक्छौँ। आर जहाँ आए पनि साइलेन्ट गरिदिनुहोस् ल, बिचमा आए पनि साइलेन्ट गर्नुहोस् कि म्याक्सिमम् तपाईँको सिचुएसनमा त्यो साइलेन्ट नै उसले चाहिँ रिक्वायर गरिरहेको हुन्छ। जस्तै यस्टरडे, यस्टरडे होइन यस्टरडे है, पार्क होइन पार्क होइन। जस्तै एउटा यही भनौँ न, मार्कर भन्छौँ नि त, मार्कर होइन मार्कर, डबल आरमै साइलेन्ट भइदियो कि मार्कर, यसरी भन्ने होइन। जस्तै यस्ता धेरैहरू छन्, वर्क, ओक है, हामी आरले साइलेन्ट गर्ने कि गार्डेन होइन गार्डेन, यसरी हामी भन्न सक्छौँ होइन र। यस्तो आरलाई तपाईँले जाने, जस्तै फेरि फर्स्टमा आर आयो होइन, इनिसियली are आयो भने हामी त्यसलाई साइलेन्ट नगर्दा नै राम्रो भयो नि त। जस्तै रिड भन्नुभयो, इट भइहाल्यो त, त्यो त भएन नि त होइन, त्यसो नगर्ने। रिड त रिडे भन्ने सुरुमा आउँछ भने त आर तपाईँले है प्रोनाउन्सिएसनमा इन्क्लुड गर्नुपर्छ।
है। यसो गर्दाखेरि के हुन्छ भनेदेखि एकदमै यो इम्पोर्टेन्ट, हामीले आरलाई चाहिँ साइलेन्ट गर्नुपर्छ है। एकदमै इम्पोर्टेन्ट टपिक हो यो। जहाँनिर आर आउँछ नि त्यसलाई साइलेन्ट बोलिदिनुहोस् ल। यसले तपाईँले धेरै चाहिँ प्रोनाउन्सिएसन करेक्सन गर्ने एउटा चाहिँ चान्स पाउनुहुन्छ। यसलाई यसरी करेक्ट गर्नुहोस् है। र धेरै हदसम्म हामीले यसलाई चाहिँ यसरी गर्ने भने ठिक हुन्छ। र thank you for watching the video. मलाई लाग्छ यो भिडियो एकदमै इम्पोर्टेन्ट थियो। Please follow me